बाट सिक्दै आइरहेका छौँ। र हामीले हेऱ्यौँ कि प्रेरित 10 अध्यायमा चाहिँ अब पत्रुस चाहिँ कसको घरमा आइपुगेका छन् त? उता जोप्पाबाट चाहिँ कर्नेलियसको घरमा चाहिँ आइपुगेका छन् पत्रुस। अब पत्रुस कर्नेलियसको घरमा पस्न साथ पत्रुसले चाहिँ कर्नेलियसलाई सोधिहाल्छ कि तपाईँले मलाई किन बोलाउन पठाएको? पत्रुसलाई थाहै छैन, होइन? कर्नेलियसले बोलाउन पठाएको छ, पत्रुस चाहिँ त्यो बोलाएको कुरालाई निमन्त्रणलाई स्वीकार गरेर चाहिँ सुइसुई आएको छ। अनि 10 अध्यायको 29 पदमा चाहिँ हामी हेर्छौँ पत्रुस अब त्यहाँ घरभित्र पस्छन्। यसकारण बोलाइन साथ पत्रुसले भन्छ, केही विरोध नगरी म तपाईँ कहाँ आइहालेँ। यसकारण म सोध्छु, कुन मनसायले तपाईँले मलाई बोलाउनु भएको हो? पत्रुसलाई थाहै रहन्छ कर्नेलियसले किन पत्रुसलाई बोलाएको छ भनेर आयो। अनि पत्रुसले सोध्छ, तपाईँले मलाई किन बोलाएको, ल भन्नुहोस् भन्छ पत्रुसले। अनि 30 पददेखि चाहिँ कर्नेलियसले भन्छ, हेर्नुहोस् त। अनि कर्नेलियसले भने, 4 दिन अघि मैले किन तपाईँलाई बोलाउनु पठाएको भने भन्छ, 4 दिन अघि यही बेलासम्म म उपवास बसिरहेको थिएँ र 3 बजे आफ्नो घरमा प्रार्थना गरिरहेको थिएँ। अनि हेर्नुहोस्, एकजना चम्किलो वस्त्र पहिरेका मानिस मेरो अगाडि उभिए र भने, कर्नेलियस, तिम्रो प्रार्थना सुनेको छ र परमेश्वरको सामु तिम्रा दानहरूको सम्झना गरेको छ। यसकारण जोप्पामा पठाऊ र पत्रुस नाम उपनाम भएका सिमोनलाई यहाँ बोलाऊ। उनी चाहिँ समुद्रको किनारमा छाला बनाउने एकजना सिमोनको घरमा पाहुना भई बसेका छन्। उनी आएपछि उनले तिमीसँग कुरा गर्नेछन्। कर्नेलियसले भन्छ, मैले जानेको यति हो, होइन त? प्रभुको दूत आउनुभयो, तपाईँलाई बोलाउनु पठाउनु भयो र तपाईँले आएर मलाई चाहिँ के गर्नुहुन्छ, सिकाउनु हुनेछ। यति मात्र जानेको मैले, त्यही भएर मैले तपाईँलाई के गरेको, बोलाउनु पठाएको। त्यस कारणले हामी के छौँ भने तपाईँले केही कुरा सुनाउनुहुन्छ भनेको कारणले 33 पद, यसकारण तुरुन्तै मैले तपाईँ कहाँ पठाएँ बोलाउन, अनि तपाईँले आइकन असल गर्नुभएको छ, ठिक गर्नुभयो एकदम। यसकारण अब परमेश्वरद्वारा तपाईँलाई आज्ञा गरेका सबै कुराहरू सुन्नलाई हामी सबैजना यहाँ परमेश्वरको सामु उपस्थित छौँ। अब बताउनुहोस् हामीलाई तपाईँले के सुनाउनु चाहेको परमेश्वरको कुराहरू, हामी एकदम सुन्नलाई चाहिँ रेडी छौँ, तयारी छौँ। तर कर्नेलियसले चाहिँ त्यहाँ भन्छ, कस्तो राम्रो हृदय। यति बेलासम्म कर्नेलियसले मुक्ति पाएकै छैन, त्यहाँ भेला भएको मान्छेले मुक्ति पाएकै छैन। तर उनीहरू के छन् त, परमेश्वरको वचन सुन्नलाई एकदम इच्छुक छन्, चाहन्छन् मनैदेखि प्रभुको वचन सिक्नलाई। कस्तो राम्रो, अविश्वासी मान्छे त्यति चाह गरिरहेको छ। तर समस्या के छ भने हामी विश्वासीहरू भएर पनि परमेश्वरको वचन सुन्ने इच्छा गर्दैनौँ, होइन? एउटा विधि जस्तो हुन्छ, नियम जस्तो हुन्छ, सङ्गति आउने, प्रभुको वचन सुन्ने, आफूलाई सजिलो परे बेला जाने, आफूलाई सजिलो परे बेला नजाने, आफूलाई यसो सुन्न मन लागेको बेला सुन्ने, नत्र नसुन्ने। तर यो मान्छेहरू यस्तो थिए, प्रभुको वचन सुन्न चाहिँ एकदम तयारी भएर बसेका थिए। त्यसपछि उनको तयारीपना यस्तो राम्रो थियो त्यहाँ सुन्न मान्छेहरू, है। त्यसपछि त्यहाँ चाहिँ पत्रुसले चाहिँ प्रचार गर्छ, अब सुनाउँछ। अनि पत्रुसले प्रचार गर्दा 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 गर्दै जान्छ, गर्दा गर्दै जाँदाखेरि चाहिँ त्यही अनि पवित्र आत्मा चाहिँ त्यहाँ आउनुहुन्छ। 44 पद, पत्रुसले यी वचनहरू बोल्दा बोल्दै पवित्र आत्मा वचन सुन्नेहरू सबैमाथि ओर्लनु भयो। पवित्र आत्मा आउनुभयो। त्यसपछि त्यहाँ छक्कै पर्छ यहुदीहरू चाहिँ, किनभने कर्नेलियस अन्य जाति हो, अन्य जातिको घरमा चाहिँ अब पवित्र आत्मा आउनुभयो अन्य जातिहरूसँग। तब यहुदीहरू छक्कै पर्छन्, अन्य अन्य जातिहरूमाथि पनि पवित्र आत्माको दान खनाइयो भनेर पत्रुससँग आउने सबै खतना भनेको यहुदीहरू भएका माने विश्वासीहरूले ताजुब माने, बाफ रे, त के भयो, अचम्मित भयो, चकित परे, है। यसरी पवित्र आत्मा पहिलो पटक यहाँ चाहिँ अन्य जातिहरूकोमा आउनु भएको छ। अन्य जातिहरूले पहिलो पटक प्रभुलाई पाएका छन्, पहिलो पटक। तर पवित्र आत्मा नै आउनुभएको पहिलो पटक चाहिँ कहाँ हो फेरि? फेरि 2 अध्याय पेन्टिकोसको दिनमा, जहाँ चाहिँ यहुदीहरू मात्र थिए, यहुदीहरू मात्र मण्डलीको अङ्गहरू भएका थिए। अब चाहिँ अन्य जातिहरूकोमा पनि पवित्र आत्मा आउनुभयो अनि अन्य जातिहरू पनि मण्डलीको के भयो त?
अङ्ग भए। परमेश्वरले कसैको पक्षपात गर्नुहुन्न भनेर पत्रुसले सुरुमा नै प्रचार गरे। त्यही भएर चाहिँ आज सबै मान्छेहरू जसले प्रभुलाई विश्वास गर्छ, चाहे यहुदी होस् चाहे अन्य जाति होस्, उनीहरूले चाहिँ मुक्ति पाउँछन्। उनीहरू प्रभुको एउटा अद्भुत संरचना मण्डलीको अङ्ग बन्छन्। त्यस कारणले अब त्यहाँ के हुन्छ भने त्यो घटना सुन्छ, अब ओहो अन्य जातिहरूकोमा पत्रुस त गएछ, पत्रुसले प्रचार गरेछ, सिकाएछ, त्यहीँ बसेर खाएछ, होइन? ओहो अन्य जातिहरूकोमा पनि पवित्र आत्मा आउनुभएछ भन्ने कुरा चाहिँ अब छरपष्ट हुन थाल्छ। अनि त्यसपछि त्यहाँ केही समय बसेर पत्रुस फेरि माथि यरूशलेममा आउँछन्। अनि 11 अध्यायको 1 पद हेर्नुहोस् त, अनि अन्य जातिहरूले पनि परमेश्वरको वचन ग्रहण गरेछन् भन्ने कुरा प्रेरितहरू र यहुदामा भएका भाइहरूले सुने। अनि जब पत्रुस माथि यरूशलेम गए, पत्रुस फर्केर गए, तब खतना भएकाहरूले ती यहुदीहरूले उनीसँग यसो भन्दै वाद विवाद गरे पत्रुससँग, तपाईँ त खतना नभएका मानिसहरूसँग जानुभएछ, तिनीहरूसँग खानु पनि भएछ, तपाईँले ठिक गर्नु भएन, के भयो, के गर्नुभएको यस्तो भन्नु उनीहरूले चाहिँ गनगन चाहिँ गर्न सुरु गरे। त्यसपछि पत्रुसले चाहिँ सुरुदेखि बताउँछ भनेछ त्यहाँ, सुरुदेखि 4 पदमा उनले बताउँछ, तर पत्रुसले तिनीहरूलाई त्यो कुरा सुरुदेखि क्रमसँगै बताइदिए। किन म खाएँ त, किन गएर तिनीहरूलाई चाहिँ त्यहाँ प्रचार गरेँ त, सँगै बसेँ त म भन्ने कुरो उसले चाहिँ त्यहाँ बताउँछ। अब यो अब पढ्नु तपाईँले घर गएर कि 5 अध्यायदेखि 18 पदसम्म चाहिँ। अब त्यसपछि त्यो बताइसकेपछि चाहिँ त्यहाँ मानिसहरूले चाहिँ विश्वास गर्छन् प्रभुलाई। अनि त्यसपछि हेर्नुहोस् त, अब कुरा के आउँछ भने चाहिँ अब 19 पददेखि हाम्रो अध्ययन सुरु हुन्छ। हामीले अस्ति नै हेऱ्यौँ कि सबभन्दा पहिला विश्वासीलाई मारेको विश्वासी को थिए? ठुलो स्वरले भन्नुहोस् त, स्टिफनस। अब स्टिफनसको हत्या भएपछि त्यो यरूशलेमको चर्चमा चाहिँ विरोध यति ठुलो भयो कि त्यहाँ सतावट, यति ठुलो सतावट भयो। अनि त्यो सतावटले गर्दाखेरि चाहिँ विश्वासीहरू चाहिँ छरपुष्ट हुन थाले, आफ्नो आफ्नो वासस्थान छोडेर चाहिँ उनीहरू चाहिँ छरपुष्ट भए, निस्केर जानु पर्यो आफ्नो ठाउँ, आफ्नो घर, आफ्नो गाउँ छोडेर। अनि उनीहरू गए निस्केर, उनीहरूले साथमा एउटा कुरा लिएर गएको थिए, एउटा कुरा चाहिँ उनीहरूले छोडेका थिएन। त्यो कुरा के थियो थाहा छ कसैलाई? हरेक विश्वासीले आफ्नो घर छोड्नु पर्यो, जग्गा छोड्नु पर्यो, घरबारी छोडेर चाहिँ जानु पर्यो यरूशलेमबाट। तर साथमा चाहिँ उनीहरूले एउटा कुरा लिएर गएका थिए, त्यो चाहिँ के भने चाहिँ सुसमाचार हो। सुसमाचार, उनीहरूले पाएको मुक्तिको सन्देश, खुसीको सन्देश चाहिँ उनीहरूले साथमा लिएर चाहिँ गए। अनि उनीहरू जहाँ जान्छन् त्यहाँ त्यो सुसमाचार प्रचार गरिहाल्छन् है। अनि अब प्रेरित 11 अध्यायमा चाहिँ हामी के देख्छौँ भने अब यहाँनिर चाहिँ हामीले जुन हेर्न लागिरहेका छौँ त्यो चाहिँ के भने चाहिँ अब इजरायल भन्ने देशको चाहिँ अब उत्तरी भूभागतिर चाहिँ छरपुष्ट भएका विश्वासीहरूलाई हेर्न लागिरहेका छौँ है। अस्ति हामीले चाहिँ सामरीतिर छरपुष्ट भएकाहरूलाई हेऱ्यौँ, अब चाहिँ हामी चाहिँ इजरायलको उत्तरी भागतिर त्यो ठाउँहरूतिर छरपुष्ट भएका चाहिँ विश्वासीहरूलाई चाहिँ हेर्न लागिरहेका छौँ। 11 अध्यायको 19 पदमा जाउँ त, बाइबल पनि हेर्दै गर्नुहोस्। अब स्टिफनसको सम्बन्धमा उठेको सङ्कष्टको कारणले जो चारैतिर छरपुष्ट भएका थिए तिनीहरू अरू कसैलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै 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 फोनोसिया, साइप्रस र एन्टियोकसम्म गए। हेर्नुहोस् त, कस्तो यो परमेश्वरले चाहिँ उहाँको काम चाहिँ एउटा महान तरिकाले चाहिँ यहाँ चाहिँ गर्नुभएको छ। त्यो विश्वासीहरूलाई कस्तो महान तरिकाले प्रयोग गर्नुभएको छ। यरूशलेममा छरपष्ट सतावट आयो त्यहाँ होइन, कुटपिट जेल नेल सबै आयो, त्यहाँबाट विश्वासीहरू भाग्नु पर्यो। तर जहाँ जहाँ विश्वासीहरू गए त्यहाँ त्यहाँ प्रभुले आफ्नो काम गर्न छोड्नु भएन। कस्तो अद्भुत काम। जहाँ जहाँ विश्वासीहरू भागेर गएका थिए त्यहाँका मान्छेहरूले त्यहाँ प्रभुको वचन सुन्ने मौका पाए, प्रभुलाई विश्वास गर्ने मौका पाए, भयानक परमेश्वरको दण्डबाट बच्ने मौका पाए। कसरी प्रयोग गर्नुभयो परमेश्वरले, अचम्म तरिकाले है।
अब सुसमाचार चाहिँ हेर्नुहोस् त, त्यहाँ फोनेसिया भनेको छ, यो चाहिँ मध्य सागरको छेउको एउटा भाग हो। अनि त्यसपछि साइप्रस भनेको छ है, फोनेसिया अनि साइप्रस 11 अध्यायमा। साइप्रस एउटा सानो टापुको देश हो। अहिले नेपालीहरू थुप्रै यो देशमा चाहिँ काम गर्न जान्छन् त्यो साइप्रसमा। अनि त्यसपछि एन्टियोकसम्म भनेको छ, इजरायलको उत्तरीतिर एन्टियोक भनेको चाहिँ अहिलेको सिरिया देश भनेको है त, अहिलेको सिरियामा चाहिँ एन्टियोक पर्छ। त्यहाँसम्म होइन सुसमाचार प्रचार गर्दै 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 गयो भनेको छ। तर यहाँ के बताएको छ भने चाहिँ उनीहरूले प्रचार कसलाई गर्यो भनेको छ, हेर्नुहोस् त 11-19 पदमा। अनि स्टिफनसको सम्बन्धमा उठेको सङ्कटको कारणले जो चारैतिर छरपुष्ट भएका थिए तिनीहरू अरू कसैलाई होइन तर यहुदीहरूलाई मात्रै सुसमाचार प्रचार गर्दै गर्दै एन्टियोकसम्म गयो भनेको छ। कसलाई प्रचार गरेछ? यहुदीहरूलाई मात्र प्रचार गर्दो रहेछ, यहुदीहरूलाई मात्र। तर त्यहाँ छरपुष्ट भएकाहरूमध्ये कतिजना चाहिँ साइप्रसबाट आएका थिए, कतिजना चाहिँ त्यहाँ चाहिँ हेर्नुहोस् त 20 पदमा, तर तिनीहरूमध्ये कतिजना चाहिँ साइप्रसबाट आएका थिए है त, त्यो टापुबाट। अनि कुरेनीका मानिसहरू थिए, कतिजना चाहिँ कुरेनी भनेको छ। अनि यो कुरेनी भनेको चाहिँ कहाँ हो भने चाहिँ इजरायलबाट अलिक तल आएपछि मिश्र देशमा, यो कुरेनी वासीहरू चाहिँ मिश्र देशका बस्ने मान्छेहरू हुन् है त। अनि मिश्र देशदेखि चाहिँ के गरेका छन् त, मान्छेहरू चाहिँ त्यहाँ आएका रहेछन् है। चेलाहरू चाहिँ हामीले हेऱ्यौँ, त्यो मण्डलीको विश्वासीहरू चाहिँ पुरा यहुदीहरूलाई मात्र प्रचार गर्दै गर्दै गइरहेका थिए। तर यस्ता व्यक्तिहरू एन्टियोकमा भएका व्यक्तिहरू, के अरे साइप्रसमा भएका व्यक्तिहरू र मिश्रमा कुरेनीहरू चाहिँ आए भनेको छ। अनि त्यसपछि उनीहरूले पनि प्रचार गर्दै गर्दै गए कहाँ? एन्टियोकमा, ग्रिक भाषा बोल्नेसँग, त्यो चाहिँ अन्य जातिहरू कहाँ, यहुदीहरूलाई मात्र होइन, त्यहाँ उनीहरूले चाहिँ अन्य जातिहरूलाई पनि के गर्न थालेछन् त, सुसमाचार प्रचार गर्न थालेका छन् है त, अन्य जातिहरूका। अब यो मान्छेहरू को थिए त भन्ने कुरा हामीलाई बाइबलले बताएको छैन। यो साइप्रसबाट आएको विश्वासीहरू अनि यो मिश्रबाट आएको विश्वासीहरू को थियो भन्ने कुरा हामीलाई थाहै छैन। अब यहाँ के सिक्नु पर्यो भने, यहाँ के सिक्नुपर्छ भने, तरै पनि मित्रहरू ती साधारण मान्छेहरू थिए होला, तर पनि तिनीहरू चाहिँ पवित्र आत्माले भरिएका मान्छेहरू थिए, विश्वासमा जिएका मान्छेहरू थिए। उनीहरूलाई सुसमाचार प्रचार गर्न कसैले रोकेन, रोक्न सकेन त्यो साधारण मान्छेहरूलाई। त्यति मात्र होइन कि उनीहरूले सुसमाचार प्रचार गर्न कसैलाई सोध्नु परेन, उनीहरूले पाएको मुक्तिको सन्देश ड्याङ्की ड्याङ प्रचार गर्न थालेको छ। यो अद्भुत कुरा हो। न अगुवालाई सोधेको छ, न पास्टरलाई सोधेको छ, न यरुसलेमको चर्चलाई सोधेको छ, कसैलाई सोधेको छैन। उनीहरूले सुसमाचार के गरेका छन् त? प्रचार गरेका छन्। त्यस कारणले सिक्नुहोस्, सुसमाचार प्रचार गर्न कसैलाई सोध्नु पर्दैन। तपाईँले प्रचार गर्नुभएको छ? सुसमाचार प्रचार गर्न कसैलाई पनि सोध्नु पर्दैन। उनीहरू प्रेरित होइन, प्रेरित भनेको प्रख्यात हो त्यो बेलामा, अनि कुनै अरू एकदम नाम चलेको विश्वासी पनि न अगुवा पनि होइन है, तर पनि सुसमाचार प्रचार गर्न थालेका छन्, जसको फलस्वरूप त्यहाँ एकदम ठुलो काम भएको छ। 21 पद, ठुलो काम भयो। र प्रभुको ठुलो काम त्यहाँ हेर्नुहोस् तपाईँहरू, प्रभुको ठुलो काम हेर्नलाई चाहिँ निदाएर चाहिँ हेरिँदैन होइन। प्रभुको ठुलो काम हेर्ने विश्वासी त एउटा अद्भुत विश्वासी। प्रभु काम हेर्न कुन चाहिँ विश्वासीलाई मन लाग्दैन? साँचो विश्वासीलाई लाग्छ। हेर्नुहोस् त्यहाँ, अनि प्रभुको हात तिनीहरूको साथमा थियो, धेरैजनाले विश्वास गरे, प्रभु कहाँ फर्के भनेको छ। हेर्नुहोस् त, उनीहरूले यस्तो ठुलो प्रभावकारी काम भयो होइन, यसको प्रतिफल चाहिँ एकदम राम्रो आयो, ठुलो काम भयो। जब उनीहरूले प्रचार गरे, सामान्य विश्वासीहरू, तपाईँ र हामी जस्तै सामान्य विश्वासीहरू, उनीहरूको काम सफल हुनुको पछाडि उनीहरूले प्रचार गरेको कुराले मान्छेले विश्वास गर्नुको कारण, उनीहरूको कारण चाहिँ के थियो भने चाहिँ 21 पदले बताएको छ कि तिनीहरूको साथमा चाहिँ कसको हात थियो भनेर चाहिँ हेर्नुहोस् त बाइबलमा, कसको हात रहेछ? हो, परमेश्वरको हात।
उनीहरू सफल हुनुको पछाडि चाहिँ परमेश्वरको हात थियो। यो कुरा सिक्नुहोस्। कुनै पनि विश्वासीहरू यसरी प्रभुको काममा प्रभुको हात बिना सफल हुन सक्दैन। बाइबलको स्पष्ट शिक्षा हो र सफलताको रहस्य नै यो हो, परमेश्वरको हात उनीहरूसँग थियो। अब त्यो खबर त है, अब अन्य जातिहरूले मुक्ति पाएका पाएछन्, अन्य जातिहरूमा चाहिँ चर्च चाहिँ सुरु भइसक्यो अब होइन, त सङ्गति सुरु भइसक्यो। अब त्यो कुरा चाहिँ फैलिन्छ है, फैलिँदै फैलिँदै टाढा टाढासम्म फैलिँदै जान्छ। ल अन्य जातिहरूले मुक्ति पाएछ, एन्टियोकमा पनि चर्चहरू त भट्टाभट सुरु भएछ, मुक्ति पाउने मान्छेहरू, मुक्ति पाउनेको सङ्ख्याहरू पनि बढेको बढेको छ भन्ने कुरा त अब त्यहाँ सुन्ने हो। त्यसपछि हेर्नुहोस् त 22 पद, तब यी कुराहरूको खबर यरूशलेममा भएको मण्डलीको कानसम्म पुग्यो। ती टाढा सिरिया एन्टियोकमा प्रभुको प्रचार भएको काम, मान्छेले विश्वास गरेको काम, परमेश्वरले त्यहाँ गर्नुभएको काम चाहिँ सिरियाको काम कहाँसम्म सुन्नेछ? यरूशलेम भनेको इजरायलको त्यहाँ राजधानीसम्म चाहिँ छरपुष्ट भएर एकदम प्रख्यात भएर सुन्नेछ। अनि उनीहरूले बर्नबासलाई एन्टियोकसम्म जानु भनी पठाए। एन्टियोक भनेको चाहिँ एउटा यो त्यो बेला चाहिँ एउटा ठुलो एकदम प्रख्यात सहर, हाम्रो काठमाडौँ भने जस्तै रोमीहरूको तिनवटा सहरहरू एकदम प्रख्यात थियो त्यो बेलामा है, यति प्रख्यात थियो त्यो तिनवटा सहरहरू। एउटा चाहिँ रोमीहरूको रोमै सहर भयो, तपाईँहरू सिक्न चाहनुहुन्छ भने सिक्नुहोस्, रोम सहर चाहिँ एकदम प्रख्यात थियो। त्यसपछि रोमीहरूको अर्को एउटा सहर थियो अलेक्जेन्ड्रिया सहर भन्ने, अलेक्जेन्ड्रिया भन्ने सहर, त्यो एकदम प्रख्यात थियो। तेस्रोमा चाहिँ एन्टियोक रोमीहरूको सहर। यो तिनवटा सहर चाहिँ सबभन्दा प्रख्यात सहरहरू थिए। अब हामीले विश्वासीहरूले सिक्नुपर्ने कुरा के छ भने चाहिँ यो एन्टियोकमा जब मण्डली सुरु भयो, अन्य जातिहरूकोमा सुरु भयो है, त्यहाँबाट सुरु भएर चाहिँ के हुन थाल्यो भने एन्टियोकबाट नै अब चाहिँ युरोपहरूतिर सुसमाचार प्रचार हुन थाल्यो। युरोपतिर है, रोम, इटली, अनि त्यसपछि रोमका वरिपरि ग्रिसका वरिपरि, अनि हुँदा हुँदा है पश्चिम, अनि त्यसपछि एसिया, भनेको संसारभरि नै अन्य जातिहरूको मण्डली सुरु भएपछि, प्रभुले अन्य जातिहरूलाई पनि मण्डलीमा गाभ्नु भएपछि, अन्य जातिहरूको ठाउँमा पनि चर्च सुरु भएपछि चाहिँ सुसमाचार के हुन थाल्यो? संसारभरि फैलिन थाल्यो। नत्र खासै संसारभरि फैलिएको थिएन। यो अद्भुत कुरा हो। र यो संसारमा छ नि जति पनि चर्चहरू अहिले स्थापना भएका छन् धेरै चाँडो फास्ट, त्यो चाहिँ अन्य जातिहरूबाट नै के भएको चर्चहरू चाहिँ सुरु भएको। अद्भुत कुरा, परमेश्वरले अचम्म तरिकाले के गर्नुभएको छ? काम सुरु गर्नुभएको छ। त्यस कारण एन्टियोक हामीले हेरेको ठाउँ, त्यहाँबाट नै युरोपभरि सुसमाचार फैलिन थाल्छ। अब चाहिँ अन्य जातिहरूमा के भयो? चर्च सुरु भयो। अनि के भयो भने चाहिँ अब यरूशलेमको चर्च छ, यरूशलेमको चर्चलाई चाहिँ अब एन्टियोक भन्ने ठाउँमा पनि के सुरु भयो? चर्च सुरु भयो। ए यरूशलेममा भन्दा पनि बढी मान्छेहरूले के गरेका छन् त्यहाँ? प्रभुलाई विश्वास गर्न थालेका छन् एन्टियोकमा भनेपछि त्यो चासो हो यरूशलेमको चर्चलाई। हामीलाई पनि त्यस्तो हुन्छ नि होइन, कुनै चर्चमा चाहिँ के हो है त्यो फलाना चाहिँ एकदम मान्छेले विश्वास गर्न थाल्यो भने चासो हुँदैन भन्ने हिसाबले। अझ हाम्रो के अरे ल धारा पानीमा चाहिँ मान्छेले सबै आउनु थाल्यो, विश्वास गर्न थाल्यो भने चाहिँ हामीलाई चासो हुन्छ। अनि त्यसपछि के गर्ने? अनि त्यसपछि यरूशलेमको चर्चलाई चाहिँ के हो भने चाहिँ त्यो चासो भएपछि चाहिँ अब त्यहाँ चाहिँ हामीले चाहिँ सहायता गर्नुपर्छ, त्यहाँ सिकाउनलाई सहायता गर्नुपर्छ है, त्यहाँ सिकाउन पठाउनुपर्छ मान्छे भनेपछि उनीहरूले चाहिँ त्यो सोचे। त्यसपछि हामीले पढेको 22 पदमा हेर्नुहोस् त, 11 अध्यायको 22 पदमा चाहिँ तब यो कुराको खबर यरूशलेममा भएको चर्चको कानसम्म पुग्यो। त्यहाँ मण्डलीसम्म, मैले चर्च भनेर बुझ्नुको लागि मण्डलीको कानसम्म पुग्यो। अनि उनीहरूले कसलाई, ठुलो स्वरले भन्नुहोस् त कसलाई रे? बर्नबासलाई एन्टियोकमा जानु भनी पठाए। कसलाई? बर्नबासलाई। अब यहाँ पनि अर्को कुरो थाहा पाउनुहोस्, यो बर्नबास भन्ने जुन विश्वासी छ यो चाहिँ अरू विश्वासीहरूभन्दा चाहिँ फरक विश्वासी छ। यस्तो विश्वासी हो यो बर्नबास भनेको चाहिँ एकदम खुल्ला मनको, उदार चित्तको, त्यस्तो खालको विश्वासी हो चाहिँ। अनि हामीले अस्ति अध्ययन गरेको थियौँ, यो बर्नबास शब्दको अर्थ के हो? सान्त्वनाका पुत्र हो। यरूशलेम चर्चले चाहिँ अब सिकाउन पठाउने त्यो ठाउँमा, तर कस्तो मान्छेलाई छान्ने? त्यस्तो खालको मान्छे जुन चाहिँ एकदम उदार चित्त छ, जो चाहिँ एकदम अरूलाई सान्त्वना दिन सक्छ, एकदम राम्रो मान्छेलाई छानेको छ। अनि त्यो राम्रो मान्छेलाई छानेर चाहिँ यरूशलेम चर्चले चाहिँ अब एन्टियोकमा भएका विश्वासीहरूलाई चाहिँ सिकाउन चाहिँ पठाउँछ।
अनि त्यसपछि बर्नबास अति राम्रो मान्छे थिए हैन। अनि बर्नबास त्यहाँ पुग्छन्, पठाए है, आत्माले भरेको व्यक्ति है, बर्नबास आत्माले भरेको व्यक्ति थिए। अनि उनलाई त्यहाँ पठाउँछ, हेर्नुहोस् त। अनि तिनी आए 23 पदमा, अनि उनी आए, एन्टियोकमा आइपुगे लामो यात्रा गरेर हैन। अनि त्यहाँ उनले आउन साथै के देखेछन् भने चाहिँ सबभन्दा पहिला चाहिँ परमेश्वरको अनुग्रह देखेछन्। अनि त्यो अनुग्रह देखेर चाहिँ बर्नबास के भएछ, अत्यन्तै फेरि खुसी भएछ, एकदम हौसला भएछ उसलाई त, बाफरे कति आनन्द भएछ, यहाँ त परमेश्वरको काम, परमेश्वरको अनुग्रहै अनुग्रह भइरहेको छ, बाफरे यरूशलेममा भन्दा पनि बढी एकदम खुसी भयो, परमेश्वरको अनुग्रहलाई देखेर आनन्दित भए। बर्नबास गएर के एन्टियोक गएर, ए तिमीलाई कसले सुरु गर्यो सङ्गति, कसले सुरु गर्यो भन्यो, कसलाई सोधेर तिमीले सुरु गरेको सङ्गति यहाँ, किन जम्मा भएको तिमीहरू, हामी त प्रेरितहरू हौँ, सोध्नु पर्दैन तिमीहरू भरे त बर्नबासले भनेन। त्यहाँ त प्रभुको काम देखेर के भयो त, एकदम खुसी खुसी भयो। चर्च भन्ने कुरा यस्तो हुन्छ, मान्छेको नियन्त्रणमा हुँदैन, परमेश्वरले सुरु गर्ने हो चर्च, मान्छेको नियन्त्रणमा कहिले पनि चर्च हुँदैन है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। तर कैयौँ ठाउँमा के भइरहेछ भने चाहिँ चर्चहरू चाहिँ मान्छेको नियन्त्रणमा चलिरहेको छ, चर्च स्वतन्त्र हुन्छ। हेर्नुहोस् त, अब बर्नबास एकदम असल व्यक्ति थिए है त। अनि उनले अर्ती दिए भनेको छ, के अर्ती दिएछन् भने चाहिँ अब हेर्नुहोस् त, उनी आनन्दित भएको देखेर है, आनन्दित भए। अनि उनले 23 पदमा सबै विश्वासीहरूलाई चाहिँ, मुक्ति पाएकाहरूलाई चाहिँ हृदयमा सङ्कल्प गरेर प्रभुसँग टाँसिरहो भन्ने के दिए, अर्ती दिए। कस्तो राम्रो। अब विश्वासीहरू तपाईँहरू चाहिँ हो, तपाईँले एकदम राम्रो गर्नुभयो, म त कति खुसी भएँ, आनन्दित भएँ, तपाईँहरूले चाहिँ प्रभुको काम यहाँ चाहिँ गरिरहनु भएको रहेछ, तपाईँहरू प्रभुमा टाँसिरहनुहोस्, बढिया बढिया गर्नुहोस् भनेर चाहिँ बर्नबासले चाहिँ अर्ती दिए। कस्तो असल मान्छे, कस्तो असल मान्छे, कति राम्रो मान्छे बर्नबास है। किन यो मान्छे असल थिए थाहा छ तपाईँलाई? किन उनी असल मान्छे भनेको चाहिँ हामीले बर्नबासलाई, उनी एकदम असल मान्छे थिए। हेर्नुहोस् त 24 पद, किनकि तिनी कस्ता मानिस थिए? असल मानिस थिए। कसरी असल? किनभने उनी चाहिँ यहाँ बताएको छ हेर्नुहोस् त, उनी असल मानिस थिए अनि पवित्र आत्मा र विश्वासले के भएका थिए? भरपुर भएका व्यक्ति थिए। त्यही भएर असल भएको हो कि बर्नबास। पवित्र आत्मा र विश्वासले भरपुर भएको कारणले चाहिँ उनी असल व्यक्ति भएको। पवित्र आत्माको भरपुर भनेको के हो? हैन, विश्वासको भरपुर भनेको के हो? बर्नबास त के रहेछ नि त? पवित्र आत्मा र विश्वासले भरपुर भएको व्यक्ति रहेछ है। विश्वासी सुन्नुहुन्छ होइन? त्यस्तो छैन भने, पवित्र आत्मा र विश्वासले भरपुर भएको व्यक्ति छैन भने उसले ख्रीष्टलाई देखाउनै सक्दैन। बर्नबास यदि पवित्र आत्मा र विश्वासले भरपुर नभएको भए उसले ख्रीष्टलाई देखाउनै सक्दैन, उनी असल नै हुन्थेन। उनी असल हुनुको कारण के रहेछ? पवित्र आत्मा र विश्वासले भरपुर भएका थिए। अब हामीलाई पनि त्यही हो, हामी पवित्र आत्माले भरपुर भएका छैनौँ, विश्वासले भरपुर भएका छैनौँ भने हामीले ख्रीष्टलाई देखाउन सक्दैनौँ। अनि ख्रीष्टलाई देखाउन नसकेपछि हामीले के देखाउँछौँ अब? आदम देखाउँछौँ, आदम स्वभाव देखाउँछौँ हामीले, होइन? जो तपाईँहरूमध्ये कतिजनाले त्यही देखाउनुहुन्छ, आदम स्वभाव, पुरानो स्वभाव। ख्रिस्टियन भनेर तपाईँलाई चिन्न पनि गाह्रो हुन्छ कतिचोटि मान्छे, विश्वासी र अविश्वासी भनेर छुट्याउन गाह्रो हुन्छ हामीलाई आदम स्वभावले हो। किन? हामी विश्वास र पवित्र आत्माले के गरेका छैनौँ? भरिएका छैनौँ। तर साँच्ची हो, विश्वास र पवित्र आत्माले भरिने मान्छेले चाहिँ ख्रीष्टलाई देखाउन सक्छ, नत्र सक्दैन। पवित्र आत्माको भरपुर भनेको के हो? सिक्नु पऱ्यो नि। अब यहाँ पवित्र आत्माको भरपुर भन्नु तपाईँले बाइबल पढ्नुहुन्छ, यहाँ बताएको छ, किनभने उनी असल मानिस थिए, पवित्र आत्माले भरपुर भएका, विश्वासले भरपुर भएका मान्छे भनेको छ। के हो पवित्र आत्माले भरपुर भनेको? पवित्र आत्माको भरपुर भनेको चाहिँ पवित्र आत्माको नियन्त्रणमा हिँड्नु पवित्र आत्माको भरपुर भनेको छ। तर विश्वासको भरपुर भनेको चाहिँ के हो त फेरि? विश्वासको भरपुर भनेको चाहिँ जसले परमेश्वरको वचनमा विश्वास गर्छ, परमेश्वरको प्रत्येक वचनलाई जसले विश्वास गर्छ, उही विश्वासले भरपुर भएको मान्छे। तपाईँले विश्वास गर्नुहुन्छ परमेश्वरको वचन?
अरूले जेसुकै भनोस् होइन, संसार नै पल्ट्योस्, जेसुकै भनोस्, तर परमेश्वरको वचनमा विश्वास गर्छ। त्यो विश्वासले भरपुर भएको मान्छे। जेसुकै भनोस्, तपाईँको कानमा जेसुकै ठोक्रोस्, त्यसले असर पार्दैन। उसले परमेश्वरको वचनलाई जसरी पनि के भन्छ, उसले विश्वास गर्छ। त्यो हो विश्वासले भरपुर भएको मान्छे। उनी यसरी भरेका थिए। त्यसपछि उनले सान्त्वना दिए त्यो एन्टिओकमा भएका विश्वासीहरूलाई। अनि नतिजा के भयो त अब फेरि हेर्नुहोस् त 24 पद, कि अनि तिनी असल मानिस थिए अनि पवित्र आत्मा र विश्वासले भरपुर भएका थिए अनि धेरै मानिसहरू प्रभुमा के भनेको छ फेरि 24 पदमा। अब मैले कहाँ पढिरहेको भन्ने कुरो थाहा छैन, क्या गर्छ हेर्नुहोस् त, धेरै मानिसहरू प्रभुमा थपिए भनेको छ। त्यो भनेको के हो? मुक्ति पाए, विश्वास गरे। कतिजना मान्छेले? धेरै मान्छेले, धेरै मान्छेले, धेरैले विश्वास गरे उनको जीवन देखेर। त्यसपछि अब बर्नबासले के महसुस गर्छ भने, अम्मा होइन, अब धेरैजनाले मुक्ति पाइसक्यो, अब धेरैजना विश्वासी भइसक्यो, अब यिनीहरूलाई सिकाउनुपर्छ, बाफ यति धेरै मान्छेलाई म एक्लैले सिकाउन सक्दिनँ अब भनेर महसुस गर्छ बर्नबासले। कस्तो राम्रो हृदय, त्यो पनि राम्रो हृदय हो होइन। अब म सक्दिनँ यति धेरै विश्वासीहरूलाई सिकाउन, म एक्लैले भ्याउँदिनँ म, अब के गर्ने त भनेर सोचेपछि अब होइन, म चाहिँ एकजना मान्छेलाई खोज्न जान्छु, सिकाउनको लागि चाहिँ एकजना मान्छेलाई खोजेर ल्याउँछु भनेर ऊ चाहिँ अब पावल भन्ने मान्छेलाई खोज्ने हुन्छ। 25 पद हेर्नुहोस् त। अनि उनी खोज्दै जान्छन्। तब बर्नबास साउललाई खोज्न बर्नबास टार्सिसतिर लागे। टार्सिस भनेको चाहिँ यो टर्की देशको दक्षिणी भाग हो यो टार्सिस चाहिँ। अनि पावल चाहिँ भाग्दै भाग, पावल पनि भागिरहेछन् बिचरा, उसलाई मार्न पनि खोजिरहेको छ होला मान्छेले, उसलाई समात्यो भने जेलमा पनि हाल्न खोजिरहेका छन् मान्छेले साउललाई, त्यो पावललाई। अनि त्यस्तो व्यक्तिलाई चाहिँ उनीहरूले चाहिँ खोज्न जान्छन्, किनभने एन्टिओकमा विश्वास गर्नेको सङ्ख्या बढेको छ, त्यहाँ सिकाउने मान्छेहरू छैन। अनि बर्नबासले सोच्छ म एक्लै सिकाउन सक्दिनँ, त्यही भएर मैले एउटा असल शिक्षक खोज्नुपर्छ। अनि उनीहरूले खोज्न जान्छन् साउललाई है। अनि साउललाई खोज्ने कुरा चाहिँ त्यस्तो सुरक्षित पनि थिएन कि फेरि। अब साउललाई मान्छेले मार्न खोजिरहेका छन्, उसलाई जेल हाल्न खोजिरहेका छन्, अब त्यस्तो मान्छेलाई साउल कहाँ छ, साउल कहाँ छ भनेर खोज्दै गयो भने त्यो मान्छेलाई पनि के गर्ने, अब पक्रेर चाहिँ जेलमा हालिदिइहाल्ने। त्यसमा चाकन चुक्ने कुरा थिएन यो, एकदम जोखिम मोलेर चाहिँ अब फेरि बर्नबास चाहिँ साउललाई, पावललाई चाहिँ खोज्न जान्छन् है, खोज्दै जान्छन् टार्सिसतिर। अनि अब जाँदा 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 खोज्छन् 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 होइन, साउललाई खोज्दा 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 अब उनले फेला पारेरै छाड्छन्। 26 पद हेर्नुहोस् त। अनि उनलाई फेला पारेपछि देख्नुभयो, साउललाई अब भेट्टाउँछन् बर्नबासले, फेला पारेरै छोडे। त्यसमा के भयो? अनि फेला पारेपछि तिनले उनलाई एन्टिओकमा ल्याए होइन त। फेला पारेपछि साउललाई फेरि एन्टिओकमा ल्याए बर्नबासले सिकाउनको लागि ल्याए। अनि त्यसमा फेरि के भयो? एन्टिओकमा ल्याएपछि हेर्नुहोस् त, अनि यस्तो भयो, एक वर्षभरि उनीहरू मण्डलीहरूसँग भेला भएर धेरै मानिसहरूलाई के दिए भने चाहिँ मित्रहरू, शिक्षा दिए, सिकाए, शिक्षा दिए। कसलाई? एन्टिओकमा भएको त्यो विश्वास गर्नेहरूको समूहलाई, त्यो मण्डलीलाई चाहिँ सिकाए। कति समयसम्म? एक वर्षसम्म त्यहाँ बसे, 12 महिनासम्म त्यहाँ बसेर चाहिँ सिकाए, शिक्षा दिए भनेको छ। शिक्षा दिनु। अब तपाईँहरू निदाउनु भएको छ भने उठ्नुहोस्, म यहाँ के कुरा भन्छु तपाईँलाई। के हो शिक्षा दिनु भनेको? यहाँ त शिक्षा दियो भनेको छ, के होला यो शिक्षा दिनु भनेको? यो कुरा नोट गर्नुहोस्। शिक्षा दिनु भनेको के हो भने चाहिँ जुन कुरा विश्वास गरिन्छ त्यसको फलस्वरूप जीवन परिवर्तन हुन्छ, त्यो हो शिक्षा भनेको। जुन कुरा विश्वास गरिन्छ त्यसको फलस्वरूप, विश्वास गरेको फलस्वरूप चाहिँ त्यो अनुसारको जीवन परिवर्तन हुन्छ, त्यही हो शिक्षा भनेको। त्यस कारणले परमेश्वरको वचन सुनेको छ, सुनेको छ, सुनेको छ, सुनेको छ, सुनेको छ, सुनेको छ, सिकेको छ, सिकेको छ, तर जीवन परिवर्तन भएको छैन भने त्यहाँ समस्या छ। तपाईँहरूको जीवन परिवर्तन भएको छ, हाम्रो जीवन परिवर्तन भएको छ, प्रभुको वचन हामी सुनेका सुनेका छौँ, या सिकेका सिकेका छौँ, सिक्दै गइरहेका छौँ, हामी परिवर्तन भएका छौँ, त्यहाँ समस्या छ, परिवर्तन भएको छैन भने। परिवर्तन भएको छैन भने समस्या छ, समस्या छ, पक्कै समस्या छ, नत्र परिवर्तन हुनुपर्ने समस्या छ।
के समस्या छ होला? दुईटा समस्या हुन्छ। कि त त्यहाँ प्रचारक राम्रो छैन, उसले राम्रोसँग प्रचार गरेको छैन, हो त्यो समस्या हो, उसले राम्रोसँग प्रचार गर्न सकेका छैन, राम्रोसँग सिकाउन सकेका छैन। कि त विश्वासीहरूले ध्यान दिएको छैन। त्यो दुईटा समस्या। तर एउटा विश्वासीहरू परिवर्तन नहुनुको कारण त्यो दुईटा समस्या छ चर्चमा। कि त प्रचारकले प्रचार गरेको राम्रोसँग प्रचार गरेको छैन, राम्रोसँग सिकाएको छैन बाइबल, कि त विश्वासीहरूले के गरेको छैन, सुनेको छ तर स्वीकार गरेको छैन। त्यस कारण कि त सिकाउने मान्छेमा समस्या छ, कि त सुन्नाइमा समस्या छ। सुनाइमा परमेश्वरको वचन छ, परिवर्तन छ तपाईँहरू दिँदैन छ। तपाईँले भन्न सक्नुहुन्छ हो म परिवर्तन हुँदैछु, भएको छु, मैले यो सिकेको कारणले म के भएको छु, परिवर्तन भएको छु। छ छैन भने भन्नुहोस्, प्रचारकले राम्रो प्रचार गर्न सकेन भनेर, सिकाउने मान्छेले राम्रोसँग सिकाएको छैन भनेर भन्नुहोस्, त्यो समस्या हुनसक्छ। होइन, सिकाएको मान्छेले राम्रोसँग सिकाउनु भएको छ, हामीलाई सिकाउनु भएको छ बाइबल भने समस्या के रहेछ? सुन्नेमा समस्या छ है। अब अनि त्यहाँ हेर्नुहोस् त, त्यो धेरै मान्छेलाई शिक्षा दिए भनेको छ, धेरै मानिसहरूलाई शिक्षा दिए 26 पदमा। अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टियोकमा ल्याए, साउललाई। अनि यस्तो भयो, एक वर्षभरि उनीहरू मण्डलीसँग भेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए। धेरै मानिसहरूको जीवन परिवर्तन भयो। दुईटै कुरा मिल्यो, सिकाउने पनि सुन्ने पनि, सिकाउने पनि सुन्ने पनि। यो दुईटा कुरा नमिलेसम्म चाहिँ मान्छे परिवर्तन हुँदैन। त्यस कारण जब तपाईँलाई यहाँ प्रचार गरिन्छ, त्यो प्रचार गरेको कुरा तपाईँले सुन्नु भएन भने परिवर्तन हुँदैन। जतिसुकै राम्रो प्रचार भए पनि, जतिसुकै राम्रो प्रचार भए पनि तपाईँले सुन्नु भएन भने सुन्दै सुन्दैन, केही आवाजै तपाईँले सुनेन, नसुन्ने मान्छेलाई विचार गर्नु एकचोटि सुन्दै सुनेन भने उसको हृदयमा के छिर्छ, के छिर्छ? छिर्छ? कान नसुन्ने मान्छेलाई पियानो बजाएर सुनाइदिनुहोस् त, कुन भजन हो भनेर सोध्नुहोस् त, अनि बजाएर उसले भन्छ कुन भजन बजायो भनेर भन्छ, भन्दैन, किनकि सुनेको छैन। हो, परमेश्वरको वचन नसुन्नेहरूको हृदय त्यस्तै हुन्छ, कानै नभए जस्तो, सुनेकै छैन अनि कुनै पनि काम हुँदैन हृदयमा। त्यो धेरै मानिसलाई शिक्षा दिए। त्यसपछि फेरि के भयो भने चाहिँ नतिजा एकदम राम्रो आयो। फेरि हेर्नुहोस् त, अब हामी त्यो हेर्दैछौँ, नतिजा एकदम राम्रो आयो फेरि 26 पद। अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टियोकमा ल्याए। अनि यस्तो भयो, एक वर्षभरि उनीहरू मण्डलीसँग भेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए। अनि चेलाहरू सबभन्दा पहिले एन्टियोकमै ख्रिस्टियन बनिए। अति सुन्दर आयो होइन त? त्यहाँ प्रचार गरेको गरेको छ, सुनेको सुनेको छ, मान्छेहरूले जीवन बदलेको बदलेको छ होइन। बाफरे, त्यहाँको मान्छेहरूको जीवन त परिवर्तन भएको भएछ। अनि त्यहाँको वरिपरिको मान्छेले चाहिँ हेरेको हेरेको छ, फेरि विचार गरिरहेको छन् है, यो चर्च जाने मान्छे, यो येशूको विषयमा सुन्ने मान्छेलाई हेरिराखौँ है, एकदम हेरिरहेका छन् मान्छेहरूले, कस्तो हुँदो रहेछ त। अनि बाफरे है, हरेक चर्च जाने मान्छे परिवर्तन भएको छ बा, हरेक विश्वास गर्यो भने मान्छे एकदम परिवर्तन भएको छ बा, त्यहाँ त एन्टियोकमा त कहिल्यै नभएको मान्छे देखिएको छ बा है, परिवर्तन भएको भएछ, कस्तो अद्भुत भएको छ। अनि एन्टियोक चाहिँ कस्तो रहेछ भने त्यो सहर चाहिँ, त्यो चाहिँ मान्छेहरूलाई नाम दिने एकदम माहिर के होइन, त्यसको स्वभाव अनुसार चाहिँ नाम दिने एकदम खप्पिस खालको रहेछ एन्टियोक चाहिँ। त्यहाँको मान्छे त्यस्तो हुँदो रहेछ, खालि नाम राखिहाल्ने के, नराम्रो गरिहाल्ने, सबै पण्डितहरू जस्तो होइन त। तपाईँ गाउँमा पनि त्यस्तो हुन्छ होला नि होइन, फलानु मान्छेले नाम दिइहाल्ने के। हाम्रो गाउँमा चाहिँ अचम्म छ भने होइन, एकदम चाँडो नाम दिइहाल्छ, नाम राख्न एकदम खप्पिस छन् हाम्रो गाउँमा चाहिँ तुरुन्तै के। एउटा मान्छे मोटो थियो होइन, अनि उसको के समस्या भयो परिवारमा भने श्रीमान श्रीमतीको बिच समस्या भयो एकचोटि। अनि त्यसपछि ऊ एकदम दुब्लाउन थाल्यो, दुब्लाउन थाल्यो, अनि दुब्लाउँदा दुब्लाउँदै अहिलेसम्म दुब्लो छ। अनि मान्छेहरूले उसलाई के नाम राख्यो भने त्यहाँको मान्छेले ख्याउटे भनेर राखे।
अब त्यो सब एरियाभरि उसलाई उसको ओरिजिनल नामले चिन्दैन, तर ख्याउटे नामले सबैले चिन्छ। त्यति च्याम्पियन के नाम राख्नु है त। अनि अर्को चाहिँ फेरि एकजना मान्छे थियो कि होइन, ऊ चाहिँ अब अलिकति पैसा सुइसा होइन भएपछि चाहिँ होइन, त्यो त होइन पैसा नभएपछि न्याङ्ग परेर हिँड्ने होइन, गाउँमा भने क्या कसैसँग नबोल्ने न्याङ्ग परेर हिँड्ने। पैसा हुन साथै फेरि के भने होइन खुसी भएर होइन, त्यहाँ सबैलाई थाहा हुन्छ, गाउँमा सबैलाई थाहा हुन्छ अरे यो मान्छेसँग चाहिँ के छ, पैसा छ भनेर थाहा हो भने है। त्यसपछि उसको नाम के राख्दैछन् भने चाहिँ फुरे। पैसा हुन साथै फुरफुर हुने, अनि त्यसपछि के नाम राख्छ फुरे। अब त्यो गाउँमा उसलाई अर्को नामले चिन्दैन, तर फुरे भनेपछि फेरि सबैले चिन्छ। सत्य कुरा पत्ता गयो होइन। तर लेलेमा गएर फुरेको फुरेको भनेर सोध्नुहोस् होइन, लेले पुग्न साथै हाम्रो घर जाने बाटोमा बसबाट ओर्लिने ठाउँमै सोध्नुहोस् त फुरे भनेर एक दिन तपाईँलाई सबले बताइदिन्छ है। यो नाम राख्न खप्पिसक्यो हाम्रो गाउँमा पनि है। अर्को चाहिँ एउटा मान्छे के रहेछ भने ऊ चाहिँ होइन जुवा तास खेल्ने ठाउँमा होइन कहिले खेल्न जाने कहिले हेर्न मात्रै जाने के। अनि हेर्न जाने बेलामा चाहिँ जहिले पनि झोला भन्ने कुरा कहिले पनि नबिर्से, जहिले पनि झोला बोकेर जाने, जहिले पनि जहाँ जान एक प्रकारको झोला उसले जिन्दगीमा नछोड्ने। त्यसपछि उसलाई पनि मान्छेले के भन्छन् अब थाहा भयो, के भन्थे, झोले भन्थे। अब त्यो झोले भनेपछि अब उसको वास्तविक नाम मलाई पनि राम्रो थाहा छैन होइन, तर झोले भनेपछि मलाई पनि थाहा छ है। त्यहाँ गाउँमा सबैले त्यो चिन्छन्, थुप्रो यस्तो नाम के होइन। अनि अर्को एकजना मान्छे छ बिचरा होइन, उसको के दोष र, ऊ चाहिँ अब मेरै उमेरको हो, हामी एउटै वर्षमा जन्मेको रहेछ। अनि ऊ चाहिँ अब धेरै हाइट छैन होइन, धेरै अग्लो छैन, भनेको हामी जति नै अग्लो छैन, हामी पनि धेरै अग्लो त होइन, तर म जति पनि अग्लो छैन। अनि उसलाई के भन्नु थाल्यो मान्छेले भने, के भन्यो होला फेरि, बामे भन्यो। बामपुडिए भएर छोटकरीमा बामे, उसको नाम नि बामे बामे राखिसके है त, है त। अब अर्को एकजना मान्छे छ फेरि होइन, अनि अब नाम कति नाम राखेर छ भन्नु, अब अर्को नाम छ फेरि होइन, ऊ चाहिँ भर्खर केटा छ, ऊ ड्राइभर हो, ऊ चाहिँ पुरा एकदम दुब्ला होइन, दुब्लाएपछि त कपाल पनि पालेछ, अनि देख्यो नि त अब कस्तो देख्यो भने वन मान्छे जस्तो देख्यो, बाँदर जस्तो देख्न थाल्यो कि अलिअलि भन्नु न मान्छेले, बाँदरै त होइन तर मान्छेलाई दुब्लाएपछि त्यस्तो खालको देख्यो। त्यहाँबाट मान्छेले उसको नाम के राख्यो भने चाहिँ चिपा राख्यो, चिम्पान्जीबाट छोटकरीमा चिपा भनेर राख्यो। अब उसलाई पनि त्यो नामले चिन्दैन, तर चिपा भनेपछि सबैले चिन्छ फेरि है। हत त मलाई डर लागिसक्यो, अब मेरो पनि केही नाम राखिसक्यो होला त्यहाँ, सुने त छैन तर राखिसक्यो पक्कै पनि। अद्भुत लागेको मेरो गाउँमा एउटा कुरा मलाई यही हो, धेरैवटा अद्भुत लागेको कुरा मलाई यो एउटा। अनि कतिचोटि मैले भनिसकेँ त्यहाँको मान्छेसँग, यहाँ त नाम राख्न के रहेछ एकदम एकदम खप्पी रहेछ है। किनभने त्यो मान्छे अनुसार के ट्याग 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 नाम राख्ने होइन। अनि एन्टियोकमा पनि के भएछ भने चाहिँ हेर्नुहोस् त, त्यहाँ पनि तिनीहरूले हेरिरहेका थिए, हेरिरहेका थिए, हेरिरहेका थिए, विश्वासीहरूलाई देखे। अब हेर्नुहोस् त, सोचे एन्टियोकको मान्छेले अब है यो क्रिस्चियनहरूलाई, ए क्रिस्चियनहरू विश्वासीहरूलाई चर्च जाने मान्छेलाई के नाम दिउँ त भनेर सोचेछन् तिनीहरूले। अनि त्यसपछि के नाम दिएछन् हेर्नुहोस् त यहाँ, अनि धेरै मानिसहरूलाई शिक्षा दिए। अनि चेलाहरू सबभन्दा पहिले एन्टियोकमा के भन्ने, क्रिस्चियन भन्ने हो यसो सोचेछ। अनि तिनीहरूलाई अब यो नाम दिउँ भन्ने चाहिँ के नाम दिएछन् त, क्रिस्चियन भन्ने नाम चाहिँ दिएछन्। अनि यो नाम चाहिँ वास्तवमा चाहिँ त्यहाँ हेपेर दिएको हो, एन्टियोकमा चाहिँ क्रिस्चियन भनेको चाहिँ हेपेर दिएको होइन। सबभन्दा पहिला इतिहासमा विश्वासीहरूलाई क्रिस्चियन भनेको चाहिँ यहीँ हो। चेलाहरू आफैले क्रिस्चियन भनेर नाम राखेको होइन, प्रभुको चेलाहरू उनीहरूले सुरु गरेको होइन, यो संसारले दिएको नाम हो क्रिस्चियन भन्ने। प्रभुलाई विश्वास नगर्नेहरूले राखेको नाम हो, अथवा भर्खर चर्च आइरहेको मान्छेहरूले राखेको के हो, त्यो नाम थियो क्रिस्चियन। क्रिस्चियन भन्छ अहिले, त्यसलाई विचार गरौँ यो नामलाई क्रिस्चियन भनेर। आज हामीलाई के भन्न चिन्छ मान्छेले? क्रिस्चियन भन्न चिन्छ। क्रिस्चियन यो नाम चाहिँ अब अविश्वासीले दियो क्रिस्चियन भनेर, तर विश्वासीहरूले पनि सजिलै अँगाले, किनभने क्रिस्चियन होइन त। अनि अहिलेसम्म पनि हामीले त्यो नाम अँगालेका छौँ क्रिस्चियन। हामी के हौँ त, कुन धर्म मान्नुहुन्छ लेख्नु पऱ्यो भने अब त तपाईँले हिन्दू भनेर लेख्नुहुन्न होला, अब त के लेख्नुहुन्छ? क्रिस्चियन।
किन तपाईँहरूले चाहिँ त्यो नाम अँगाल्नु भएको छ हो, तर यो नाम चाहिँ संसारले दिएको नाम। अब हामी के ध्यान दियौँ भने यो क्रिस्चियन भन्ने एउटा नाम हो, होइन त? अब यो नाममा चाहिँ कसको नाम छ हेर्नुहोस् त, त्यहाँ कसको नाम जोडेको छ यसमा? कसको? ख्रिस्टको हो। यो कुरा छ, ख्रिस्टको नाम जोडेको छ। त्यस कारणले यहाँ के बुझ्नु पर्यो भने क्रिस्चियन भन्ने धर्म होइन छ, यो बुझ्नुपर्छ। एउटा व्यक्तिको नाम रहेछ। कसको नाम? ख्रिस्टको नाम। ख्रिस्टको नाम होइन, ख्रिस्टको नाम। ख्रिस्ट धर्म हो र एउटा व्यक्ति हो, उहाँ त एउटा व्यक्ति हो, पर्सन, एक व्यक्ति हो परमेश्वर। त्यही भएर एक व्यक्ति हुनुहुन्छ। त्यहाँ परमेश्वरलाई विश्वास गर्नु चाहिँ धर्म मान्नु होइन, ख्रिस्टलाई चिन्नु, एउटा व्यक्तिलाई चिन्नु। एउटा व्यक्तिलाई चिन्नु धर्म हुन्छ? हुँदैन। कसैले मलाई चिन्नु धर्म हुँदैन। त्यही कारणले ख्रिस्टियन, ख्रिस्टको नाम जोडेको कारणले क्रिस्चियन भनेको। त्यस कारणले क्रिस्चियन र विश्वासी भनेको चाहिँ धर्म होइन, धर्म होइन। बुझ्नुभयो कुरा? यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ यो है त। अब होइन, हामीले चाहिँ यो गऱ्यो भने परमेश्वरलाई खुसी पार्न सकिन्छ, त्यो गऱ्यो भने परमेश्वरलाई खुसी पार्न सकिन्छ, हामीले यसो गऱ्यो भने स्वर्ग जाने है, त्यो चाहिँ धर्म हो है, त्यो चाहिँ धर्म हो है त। तर यहाँ क्रिस्चियन भनेको छ एउटा यस्तो व्यक्तिगत सम्बन्ध हो, एउटा व्यक्तिको एउटा व्यक्तिसँग सम्बन्ध हो। म दिपकको ख्रिस्ट भन्ने व्यक्तिसँगको सम्बन्ध हो, त्यो हो क्रिस्चियन भनेको है त, त्यो ख्रिस्ट। त्यस कारणले एउटा व्यक्तिको व्यक्तिसँग सम्बन्ध नै क्रिस्चियन हो, अथवा ख्रिस्टसँग एउटा व्यक्तिको सम्बन्ध भएपछि नै क्रिस्चियन हो, क्रिस्चियन हो। जो जो व्यक्ति व्यक्तिगत रूपमा ख्रिस्टसँग चाहिँ सम्बन्ध गाँसेको छ, जो जो व्यक्तिले ख्रिस्टसँग चाहिँ सम्बन्ध गाँसेको छ, तिनीहरू नै साँचो क्रिस्चियनहरू हो। कोसँग सम्बन्ध गाँसेको? ख्रिस्टसँग। ख्रिस्टसँग। तेरो सच्चाइ लच्चाइ माता साता यो मान्ने दुनियाँ जीवन यो के होइन, यो क्रिस्चियन होइन। कहाँ उनीहरूको व्यक्तिगत सम्बन्ध ख्रिस्टसँग हुन्छ त? होइन, हुँदैन। यो सब के हो? क्रिस्चियन होइन, यो झुट हो। तर क्रिस्चियन भनेको के हो? ख्रिस्टसँग व्यक्तिगत सम्बन्ध भएको। त्यस कारणले विचार गर्नुहोस्, विश्वासीहरूलाई मन परेर क्रिस्चियन राखेको होइन, होइन, उनीहरूलाई मन परेर क्रिस्चियन राखेको होइन। यो त अरूहरूलाई है, अरूहरूले देखेर राखेको, अरूहरूले राखिदिएको। यसबाट हामी के देख्छौँ भने चाहिँ जब मान्छेहरूले त्यो विश्वासीहरूलाई चाहिँ देखे है त, फुट्ट एउटा विश्वासी आयो, फुट्ट अर्को विश्वासी आयो, फुट्ट अर्को विश्वासी आयो, हरेकको जीवन हेरेको छ क्या, होइन, हरेकको जीवन हेरेको छ। अनि हरेकको जीवन हेर्दाखेरि त बाफ रे बाफ, त्यहाँ केही न केही झल्किरहेको छ त्यो जीवनबाट, केही न कुरा के देखिरहेको छ है। त्यो क्रिस्चियनहरूलाई हेर्दाखेरि चाहिँ त्यस्तो देखिरहेको छन् मान्छेले, न त किन नाम दिन्थ्यो त क्रिस्चियन भनेर। अनि त्यसपछि त्यो झल्के कुरा हेर्दा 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 अविश्वासीको दिमागमा कसको नाम आएछ? कसको नाम आएछ? ख्रिस्टको पो नाम आएछ। हो, यो हो साँचो क्रिस्चियन भनेको। उनीहरूले हेर्दाखेरि, क्रिस्चियनलाई हेर्दाखेरि त मुखमा र दिमागमा त कसको नाम आएछ? ख्रिस्टको। कस्तो दामी जीवन, कस्तो दामी जीवन, कस्तो राम्रो जीवन विश्वासीहरूको है। के तपाईँको जीवन देख्दाखेरि मान्छेले ख्रिस्ट याद आउँछ? दिलबर दाई रोडमा हिँड्दै हुनुहुन्छ, मान्छेले दिलबर दाईलाई देख्नु साथै सबभन्दा पहिला के याद आउँछ तपाईँलाई? ख्रिस्ट याद आउँछ होइन? मोहन भाइ तपाईँ टक्कै हिँड्दाखेरि, काम गर्दाखेरि मोहन भाइ टक्क आयो, ट्र्याक्टर लिएर आयो भन्ने बेलामा चाहिँ ओहो त्यो व्यक्ति आयो, ख्रिस्टको याद आउँछ होला होइन? रमेश दाई हिँड्दाखेरि तपाईँलाई मान्छेले देख्दाखेरि ख्रिस्टको याद आउँछ होला, उनीहरूको दिमागमा याद आउँछ होला येशू ख्रिस्टको? कि कस्तो याद आउँछ होला? तपाईँलाई देख्न साथै मान्छेले तपाईँको विषयमा के चाहिँ सबभन्दा पहिला सम्झिन्छ होला? ए कस्तो यो त बदमास भन्ने नाम सम्झिन्छ कि होइन? देख्न साथै क्या कस्तो यो त कस्तो नमिल्ने मान्छे छ, कोहीसँग पनि मिल्दैन भनेर ट्याक्क आउँछ कि होइन? कस्तो यो घमण्डी छ बाफ्रे, यो त योसँग त कुरा गर्नु हुँदैन भन्ने खालको आउँछ कि ओहो फलाना व्यक्ति आयो, यो त एकदम धनी छ है, है त भन्ने याद आउँछ मान्छेलाई होइन? ओहो फलाना आयो, बाफ्रे यो त खतरा पढेको छ, यो त जान्ने छ है त भनेर याद आउँछ कि होइन? अनि ओहो अमिर आउनु साथै, अमिर आउनु साथै मान्छेले के हो ओहो है के याद आउँछ होइन? होइन संयमलाई देख्ने साथै मान्छे के याद आउँछ त? यो चाहिँ भिडियो गेम खेल्ने मान्छे भनेर याद आउँछ कि होइन? ख्रिस्टको नाम आउँछ। अनि तपाईँहरूलाई पनि त्यही हो दिदीबहिनीहरूलाई होइन, तपाईँलाई देख्ने साथै के नाम आउँछ? अब यो आयो यसले चाहिँ अब कसै कुरा गरिहाल्छ है भन्ने याद आइहाल्छ कि मान्छेलाई होइन? होइन यो आयो अब है यसले त अब के के गराउनु पर्ने के के गराउनु पर्ने अब यसले भन्न मान्छेले सोचिहाल्छ कि तपाईँलाई देख्ने साथै मान्छेले केलाई सोच्छ? यो सानो कुरा होइन, यो सानो कुरा होइन। तपाईँलाई देख्ने साथै एउटा मान्छेले ख्रिस्ट सोच्नु भनेको के हो? त्यस कारणले तपाईँको जीवनलाई हेर्दाखेरि मान्छेहरूलाई के याद आउँछ? एकदम महत्त्वपूर्ण प्रश्न हो यो। महत्त्वपूर्ण छ, महत्त्वपूर्ण छ। तपाईँ क्रिस्चियन हो भने यो महत्त्वपूर्ण छ। ल अब तपाईँलाई मान्छेहरूले चाहिँ क्रिस्चियन भनेर चिन्छन् है, तपाईँलाई हेर्दाखेरि चाहिँ ख्रिस्टको नाम याद आउँछ त्यहाँ कि धनी मानी इज्जत दान होइन, यो मान्छे फलानु हाकिम होइन, के के याद आउँछ? हामीलाई देखेर मान्छेहरूलाई क्रिस्चियन याद आउनुपर्ने, ख्रिस्टको याद आउनुपर्ने हो, क्रिस्चियन याद आउनुपर्ने हो। हामीलाई देखेर मान्छेहरूले ओहो यो मान्छेको जीवन चाहिँ ख्रिस्टसँग गाँसिएको छ है, अब यसले यस्तो गर्दैन है भन्नुपर्ने हो। यसले झुटो बोल्दैन होइन। एकचोटि मलाई मेरो अफिसमा के अरे फोन दियो कि होइन, हाकिमले फोन ल दिपकजी तपाईँले चाहिँ फलानु पसललाई चाहिँ यसो भनेर भनिदिनुहोस् भनेर झुट बोल्नु पो लगायो बा। अनि मेरो पालो त्यहीँ फोन गरिदिएँ मैले अगाडि नै। अनि के फोन गरेँ थाहा छ मैले? जे सही त्यही भनिदिएँ, जे सही छ उनीहरूको अगाडि मैले त्यही सही भनिदिएँ। अनि टल्ल पऱ्यो। अब उनीहरूलाई थाहा भयो दिपकले यहाँ के गर्दैन, झुटो बोल्दैन। बुझ्नु न, सत्य घटना हो होइन। हामी पनि के कम हामीलाई झुटो बोल्नु पनि होइन, होइन परमेश्वरको विरोध गर्न पनि हामी त क्रिस्चियन हुनु परेको छ नि, क्रिस्चियन भनेर चिन्नु परेको छ। अनि मान्छेहरूलाई के थाहा छ भने फलानु भाइले चाहिँ यस्तो गर्दैन है भन्ने कुरा चाहिँ स्पष्ट थाहा छ है त। त्यही भएर चाहिँ लाखौँ रुपियाँको जिम्मा त्यत्तिकै दिन्छ होइन। मैले ब्यागमै यहाँ कहिलेकाहीँ 4-5 दिन राखे पनि केही पनि सोध्दैन, किन मानिसहरूले चाहिँ के देख्नु परेको छ? क्रिस्चियन, क्रिस्चियन, ख्रिस्ट देख्नु परेको छ हाम्रो जीवनमा। त्यही हाम्रो जीवन ख्रिस्टसँग गाँसेको देख्छन् मान्छेले। मित्रहरू, तपाईँको जीवन ख्रिस्टसँग गाँसेको देख्छन् है। तपाईँ कस्तो तरिकाले जिउनुहुन्छ? तपाईँको जिआईले ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा देखाउँछ, देखाउँछ। तपाईँभित्र चाहिँ जिएको एउटा व्यक्ति छ, त्यो चाहिँ ख्रिस्ट हो। त्यो जिएको छ भन्ने कुरा देखाउँछ तपाईँभित्र। तपाईँले मुक्ति पाएको छ, तपाईँभित्र ख्रिस्ट जिएको छ भन्ने कुरा देखाउँछ। गलाती 2:20, मभित्र को जिउनुहुन्छ? ख्रिस्ट जिउनुहुन्छ। मेरो मनपर्ने पद हो, सबभन्दा फेभरेट पद मेरो यही हो है त। ख्रिस्ट मभित्र जिउनुहुन्छ। अनि त्यसपछि मेरो जीवनमा के देखिन्छ? ख्रिस्ट देखिन्छ। तर मभित्र ख्रिस्ट नै जिउनु भएको छैन भने चाहिँ मेरो जीवनमा के देखिँदैन? ख्रिस्टलाई देखिँदैन। कसैले सोध्यो तपाईँलाई, तपाईँ होइन यसरी सोध्यो मानौ, क्रिस्चियन भनेको के हो? तपाईँलाई सोध्यो ल, क्रिस्चियन भनेको के हो? तपाईँले के जवाब दिनुहुन्छ? एउटा मान्छे आयो, कसरी क्रिस्चियन बन्न सक्छ भनेर सोध्यो, के जवाब दिनुहुन्छ? गाह्रो छ नि। तपाईँलाई एउटा अविश्वासी आएर सोधोस् त, तपाईँसँग आएर के हो क्रिस्चियन भनेको? त्यतिखेर तपाईँले अलिअलि शङ्का गर्नुहोस्, मेरो जीवनबाट मैले ख्रिस्ट देखाएको रहेछ, त्यही भएर मलाई के गर्न आयो? सोध्न आयो। म क्रिस्चियन बनेको कुरा उसलाई थाहा रहन्छ, मैले देखाएको रहन्छ, त्यही भएर क्रिस्चियन कसरी बन्छ भनेर सोध्न आएछु भनेर जान्नुहोस्। तपाईँहरू क्रिस्चियन हो? क्रिस्चियन हो? ढुक्क साथ भन्न सक्नुहुन्छ म क्रिस्चियन हो? हो, म क्रिस्चियन हो। मेरो व्यक्तिगत सम्बन्ध ख्रिस्टसँग छ, त्यही भएर म क्रिस्चियन हो। त्यसपछि अब हामी अगाडि बढौँ। त्यसपछि त्यो घटना घटिसकेपछि, क्रिस्चियन भनिसकेपछि 27 पद हेर्नुहोस् त, एकजना त अगमवक्ता फेरि आइपुग्छ यरूशलेममा, के अरे एन्टियोकमा। हेर्नुहोस् त, अनि ती दिनहरूमा भविष्यवक्ताहरू यरूशलेमबाट एन्टियोकमा आए। कोहरू? भविष्यवक्ताहरू है त। त्यो अगमवक्ताहरू, त्यो साँच्चीको अगमवक्ता चाहिँ आएको छ है। तर अहिले चाहिँ फेरि अगमवक्ता हुँदैन नि। अहिले पनि अगमवक्ता छ भन्छ मान्छेले, हामी अगमवक्ता हौँ, हामी भविष्यवक्ता हौँ भन्छन् मान्छेले चर्चमा, होइन? त्यो झुट हो, त्यो झुट है त। त्यो बेलामा चाहिँ बाइबल पुरा भएको थिएन, अनि बाइबलै थिएन भने परमेश्वरको वचन मान्छेले कसरी थाहा पाउने? यो बेलामा के कसरी थाहा पाउने? परमेश्वरको वचन कसरी सुन्ने मान्छेले? हो, त्यो चाहिँ अगमवक्ताहरूद्वारा हो। परमेश्वरले अगमवक्ताहरूसँग के गर्नुहुन्थ्यो? बोल्नुहुन्थ्यो। अनि अगमवक्ताहरूले चाहिँ परमेश्वरको वचन के गर्थ्यो त्यहाँ? सुन्थ्यो। त्यही भएर अगमबाणीहरू चाहिँ आउँथ्यो, किन बाइबल पुरा भएको थिएन। तर अहिले त हामीसँग के छ? पुरा बाइबल छ, होइन? बाइबल छ। अब अहिले पनि अगमबाणी आएको आइगऱ्यो भने त्यस्तै होइन, भविष्यवक्ताहरूलाई अगमवक्ताहरूलाई चाहिँ अगमबाणी आएको आइगर्ने हो भने चाहिँ जे जे आएको छ त्यो त कहाँ थप्दै जानुपर्ने हो फेरि? बाइबलमा थप्दै जानुपर्ने अहिले पनि। बाइबल त थप्दा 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 त यहाँसम्म हुन्थ्यो होला। अहिले भएको सब अगमवक्तालाई जोड्ने हो भने कि झुटो अगमवक्तालाई पनि होइन, अहिलेको म अगमवक्ता हुँ भन्छ उनीहरूलाई जोड्ने हो भने चाहिँ होइन त। सत्य कुरा यही हो, सिक्नुहोस् तपाईँहरूले। त्यही कारणले क्यारिस्मेटिकहरूदेखि अल्लमल्ल नपर्नुहोस् है, यो सब भ्रम हो, भ्रम हो। किन बाइबल लेखेपछि बाइबलमा यो बताएको छ कि यहाँको एक शब्द थप्दा पनि नथप्नुहोस्, एक शब्द बाइबलमा घटाउन पनि नघटाउनुहोस्। त्यसो गर्ने मान्छे चाहिँ भयङ्कर दण्डमा पर्छ भनेछ बाइबल, भयङ्कर दण्ड। त्यस कारण अब अगमवक्ता चाहिँदैन, किनभने बाइबल के भएको छ? पुरा भएको छ। तर यो चाहिँ साँचो अगमवक्ता हो। त्यो एन्टियोकमा चाहिँ हेर्नुहोस् त, साँच्चीको अगमवक्ता थिए। अनि 28 पद हेर्नुहोस् त, त्यो अगमवक्ता आएर के भन्यो भने चाहिँ अब अगमवाणी गरे, भविष्यवाणी गरे। अनि तिनीहरूमध्ये अगबास नाम भएको एकजना, त्यो अगमवक्ताको नाम चाहिँ अगबास रहेछ, नाम भएको एकजना उठे र आत्माद्वारा, पवित्र आत्माद्वारा सारा संसारभरि ठुलो अनिकाल पर्नेछ भन्ने के दिए? सूचना दिए। उसले भविष्यवाणी गरे, अब पृथ्वीमा के हुनेछ? अनिकाल हुनेछ भनेर। अब त्यसपछि एन्टियोकमा भएको विश्वासीहरूलाई त के भयो त? थाहा भयो। अनि तिनीहरूले यरूशलेममा भएको चर्चको विषयमा पनि सुने। अनि यरूशलेममा चर्चमा चाहिँ के रहेछ भने चाहिँ कतिजना मान्छेहरू चाहिँ बिचरा गरिबहरू पनि रहेछन्, कसको केही पनि नभएको, खाना लाउनु पनि एकदम गाह्रो भएको मान्छेहरू पनि रहेछन्। त्यसपछि अनिकाल पर्नेछ भनेर भविष्यवाणी आएपछि अब एन्टियोकमा भएको विश्वासीहरूले चाहिँ के गर्छन् भने चाहिँ आपसमा चाहिँ त्यहाँ मिटिङ बस्छन्, छलफल गर्छन्। अनि छलफल गरेर चाहिँ उनीहरूले के गर्छन् भने चाहिँ अब त्यहाँ खाँचोमा परेकाहरूलाई हामी के गर्छौँ, अब यहाँबाट चाहिँ भेटी उठाएर चाहिँ पठाउँछौँ भनेर चाहिँ निर्णय गर्छ। कति चाँडो, कति राम्रो एन्टियोकमा भएको विश्वासीहरू। हेर्नुहोस् त, अब त्यहाँ यो कुरा बताएको छ। तब 29 पद, तब चेलाहरूले हरेकले आफ्नो औकात मुताबिक यहुदामा बसेका भाइहरूका निम्ति के पठाउने निर्णय गरे? सहायता पठाउने निर्णय गरे। देख्नुभयो, सहायता गर्ने निर्णय गरे। हरेक विश्वासीले, हरेक विश्वासीले, एकजना पनि छुटेको छैन। हरेक भनेको त्यो हरेक विश्वासीले अब खाँचोमा परेकाहरूलाई चाहिँ हामी के गर्छौँ? सहायता गर्छौँ। हामी भेटीहरू उठाएर के गर्छौँ? यहाँबाट पठाउँछौँ भनेर उनीहरू सबैले के गरे? त्यो निर्णय गरे है त। हरेक विश्वासी है, हरेक विश्वासी को को छ त? को कोसँग पैसा छ, को कोसँग बढी धन छ, होइन, उनीहरूले मात्रै होइन, हरेक विश्वासी, गरिब गरिबहरूले पनि। तर के अनुसार भनेको छ हेर्नुहोस् त त्यहाँ 29 पदमा, तब चेलाहरू हरेकले आफ्नो के अनुसार भनेको छ? औकात अनुसार। धनीको धनीको औकात होला, गरिबको गरिबको औकात होला, तर पनि उनीहरूको मनमा चाहिँ के आएछ मित्रहरू? सहायता गर्ने। सहायता गर्नु भनेको के हो?
प्रेम गर्नु, प्रेम गर्ने हो है। औकात अनुसार सबैले सो इच्छामा भनेको क्या, सो इच्छामा खुसी भएर आफ्नै इच्छाले चाहिँ उनीहरूले के गरेछन्, त्यहाँ चाहिँ दिएछन्। त्यो मण्डलीमा कहिले पनि कद्य त्यो बाध्यता र कर हुँदैन। मण्डलीमा कहिले पनि तपाईँले बाध्यता र करले दिनु पर्दैन, पर्दै पर्दैन है, दिनै हुँदैन, त्यसरी पर्दैन। त्यो मण्डलीमा कुनै पनि त्यस्तो कुरै हुँदैन, बाध्यतामा पर्नै हुन्न, करमा परेर दिनै पर्दैन हो। त्यस कारणले तपाईँले भेटी दिँदाखेरि कुनै पनि कुरा यहाँ सहयोग गर्दाखेरि कर र बाध्यतामा दिनु हुँदैन। मण्डलीलाई त्यो चाहिँदैन, परमेश्वरको मण्डलीलाई त्यो चाहिँदै छैन हो। कतिवटा मण्डलीहरूमा चाहिँ त्यहाँको विश्वासीहरू अगुवा पास्टरहरू चाहिँ परमेश्वरमा भर पर्न छोडेर, परमेश्वरमा भरोसा गर्न छोडेर चाहिँ पैसाहरूमा भर पर्छ। साँचो कुरा हो है। अनि पैसाहरू चाहिँ उनीहरूले उठाउन विशेष उनीहरूले जोड दिन्छन्, अनि ठुला ठुला कार्यक्रमहरू गर्छन् र पैसा पैसा उठाउँछन्। उनीहरूको भर चाहिँ कहाँ भइरहेको छ? पैसामा भइरहेको छ, परमेश्वरमा छैन। तर परमेश्वरको साँचो मण्डलीहरू चाहिँ दिनमा कसैलाई बाध्यतामा पार्दैन, कसैलाई करमा पार्दैन, त्यहाँ कर हुँदैन। किन? किनभने प्रभुलाई त्यो मन पर्दैन, बाध्यताले दिएको परमेश्वरलाई मन पर्दैन। सो इच्छाले दिनुपर्छ, सो इच्छाले है त। जसले सो इच्छाले दिन्छ त्यो नै हो साँचो आराधना भनेको। हाग्गैको पुस्तक 1 अध्यायमा जाउँ त। यदि हामीले बाध्यताले दिन्छौँ, हामीले दिइराखेका छौँ भने हामी गलत छौँ। हाग्गै 1 अध्याय पहिले 5 पददेखि पढौँ। यसकारण अब सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चालचलनको विचार गर। तिमीहरूले धेरै छरेका छौ तर थोरै भित्राएका छौ। तिमीहरू खाना त खान्छौ तर तृप्त हुँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मेट्दैन। तिमीहरू लुगा त लगाउँछौ तर कसैलाई न्यानो हुँदैन। कस्तो? अनि जसले ज्यालामा काम गर्छ त्यसले छेड परेको थैलीमा हाल्नमा ज्याला कमाउँछ। सेनाको प्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्नो चालचलनको विचार गर। उसले कमाउँछ रे, कमाउँछ रे, होइन, कमाएको छ, कमाएको छ, अनि उसले कहाँ हालेको छ भने पल पर्ने ठाउँमा हालेको छ अरे। पल पर्ने ठाउँमा। आज थुप्रै मान्छेहरूले पल पर्ने ठाउँमा हालेछन् कि बेठिक तरिकाले, यत्रो भङ पर्ने ठाउँमा हालेछन् है। एकजना अस्ति भर्खर व्यक्ति भर्खर रुन मात्र सकेको थिएन, 1 करोड पैसा हालेछ उसले। अरूको मान्छे कुरो गर्छ है त, पल पर्ने ठाउँमा हालेछ कि फाइनेन्समा, अनि फाइनेन्सले सट्टै पल पार्दैछ अहिले है। लोभले के ब्याङ्कमा हाल्यो भने थोरै ब्याज आउँछ, फाइनेन्स हालेर डबल ब्याज आउँछ, लोभले प्याट्ट हालेछ पल परेछ, गयो 1 करोड बुढ्यो मान्छे, ज्याला पैसा सब त्यो फाइनेन्स चलाउने मान्छे होइन, कहाँको पैसा। विश्वासीहरूले पनि प्रभुलाई दिनुपर्ने जसरी हो, तपाईँलाई प्रभुले दिनुभएको कुराहरूबाट त्यसरी दिएन भने तपाईँमा पनि पल पर्छ, ममा पनि पल पर्छ। थाहै छैन पल कसरी पर्छ भनेर, खै कताबाट पल पर्छ, पल पर्छ, सकिन्छ पैसा। कहिलेकाहीँ नभएको बिरामी भइदिन्छ होइन, अनि स्वाट्टै जान्छ पैसा। कहिले हराउनु नपर्ने पैसा स्वाट्टै हराउँछ, कहिले चाहिँ सापट्टि दिएको पैसा सर्लक्क खाइदिन्छ मान्छेले, होइन त। यो पल हो के, पल हो। अनि अस्ति हामीलाई एकदम खाँचो परेको थियो है, अनि हामीले प्रार्थना गऱ्यौँ, प्रभु यो समयमा अब हामीलाई तपाईँले जसरी पनि दिनुहोस्, हाम्रो लास ढाकिदिनुहोस् भनेर प्रार्थना गरेको थियौँ। अनि ठ्याक्कै हिजो बिहान के भएछ भने एकजना मान्छे त बिहान म त पढिरहेको थिएँ, मेरो श्रीमती किचनमा खाना बनाउँदै हुनुहुन्थ्यो, हामीले प्रार्थना गरेको थियौँ। त्यसपछि चाहिँ एकजना दिदी आउनुभयो टक्क लाएर, अनि के छ भाइ भन्नु, ठिक छ दिदी भनेर बस्नुहोस्, बसेँ। मलाई थाहा थिएन भित्र श्रीमतीलाई चाहिँ हाम्रो पुरानो पसलको पैसा ल्याएर ट्याक्क दिएको रहेछ।
अनि मैले भने, दिदी मैले त बिर्सिसकेको थिएँ, मैले कपीहरू त सबै च्यातेर फ्याँकिदिइसकेँ, तपाईँले बिर्सेर हुन्छ, मैले बिर्सेको छैन नि भनेर के गर्नु उहाँले चाहिँ ल्याएर दिनुभयो है त। त्यस कारणले के छ भने हामीले कमाएको कुराहरूबाट प्रभुको आदर गर्न जानेनौँ भने सो इच्छाले एकदम बर्नबास जस्तै खुल्ला हृदय भएर क्या होइन, खुल्ला हृदय भएर सो इच्छाले गऱ्यौँ भने हाम्रो प्वाल टालिन्छ। तर हामीले बाध्यताले ए चर्चमा दिनै पर्नेछ जा अब होइन, त्यहाँ दिएपछि त खत्तम हुन्छ भनेर तपाईँले सोच्नुभयो भने चाहिँ तपाईँहरूमा चाहिँ परमेश्वरको सत्यता लागु हुन्छ, तपाईँको झोला चाहिँ चुहिँदै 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 जान्छ, ग्यारेन्टी हो, चुहिँदै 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 जान्छ। अनि तपाईँहरूलाई पछि समस्या हुन्छ, समस्या भएपछि फेरि तपाईँले प्रभुलाई पुकार्न थाल्नुहुन्छ, अरे अनि के के हुन्छ के के हुन्छ अनि गडबड हुन थाल्छ। त्यही भएर चाहिँ स्वेच्छाले हामीले दिने बानी गर्नुपर्छ प्रभुलाई ठिक तरिकाले। यो सधैँ तपाईँको पैसा अरूले खाइदिए चाहिँ त्यो पल परेको भन्ने हुँदैन फेरि है, होइन। कतिपय मान्छेहरू अब त्यो चाहिँ अवस्थाहरू फरक हुन्छ, तर त्यो पनि हुनसक्छ भनेर मैले त्यस्तो पनि हुनसक्छ होइन होइन। ल एन्टियोकमा भएको विश्वासीहरू हेर्नुहोस् त, खाँचोमा परेकालाई चाहिँ उनीहरूले सहायता पठाउन एकदम तयारी भए। अनि त्यसपछि चाहिँ हामी अन्त्य गरेको गर्दै जाउँ अब। अनि 30 पद हेर्नुहोस् त, अनि तिनीहरूले त्यही गरे। 30 पद, अनि तिनीहरूले त्यही गरेर बर्नबास र साउलको हातद्वारा त्यो कहाँ पठाए? प्राचीनहरूका पठाइदिए। प्राचीन भनेको चाहिँ एल्डर भनेको, पास्टर भनेको। यो पनि अब नोट गर्नुहोस् तपाईँले, बाइबलमा सबैभन्दा पहिलो प्राचीन भन्ने नाम उल्लेख पनि यहीँ गरेको, यरूशलेमको चर्चको प्राचीनको नाम सबभन्दा पहिलो यहीँ उल्लेख गरेको, अथवा पास्टरको, एल्डरको होइन। अब यो पास्टर कसरी त्यहाँ बन्यो भन्ने कुरा हामीलाई बताएको छैन यरूशलेमको चर्चको, तर हामीलाई के थाहा छ भने त्यहाँ चाहिँ पास्टरहरू चाहिँ रहेछ है भन्ने कुरा चाहिँ यो पदबाट हामीलाई थाहा हुन्छ। अनि त्यसपछि उनीहरूले के गरे त? पठाए। कस्तो राम्रो अभ्यास है, जस्तो सुकै दुःख पीडा भए पनि, गरिब भए पनि आफ्नो औकात अनुसार के, 1 रुपियाँ छ भने 1 रुपियाँ, 2 रुपियाँ छ भने 2 रुपियाँ होइन, त्यसरी चाहिँ के गरे पठाए। किन मैले 1 रुपियाँ 2 रुपियाँ भनेको चाहिँ त्यो बेला चाहिँ 1 रुपियाँ 2 रुपियाँ चल्थ्यो कि, त्यही भएर है, होइन त। त्यो बेला त 1 रुपियाँ 2 रुपियाँ भनेको त धेरै ठुलो कुरा हो। बाफरे, मेरो हजुरबाले भन्नुहुन्थ्यो 10 पैसा लिएर गएको एक बोरा सामान ल्याएर पनि अझै 2 पैसा 3 पैसा बाँच्यो नि भनेर हामीलाई सुनाउनुहुन्थ्यो मेरो हजुरबाले बिचरा है। त्यस कारणले यसबाट हामी के सिक्छौँ भने चाहिँ अब यो नसिकी हुँदैन कि छोड्यौँ यहाँ सिकौँ। एन्टियोकमा भएको विश्वासीहरूले आफ्नो औकात अनुसार अर्को टाढामा भएको विश्वासीहरूको अवस्था देखेर चाहिँ त्यहाँबाट उठाएर पठाएछ। यसले हामीलाई के देखाउँछ भने तिनीहरू साँच्चीकै मुक्ति पाएको विश्वासीहरू रहेछ भन्ने कुरा देखाउँछ। तुरुन्तै भर्खर प्रभुलाई विश्वास गरेको छ भनेको छ, साँच्चीकै उनीहरूले विश्वास गरेको कुरा एकदम प्रमाणित गरेर देखाए, मुक्ति पाएको कुरा चाहिँ साँचो मुक्ति पाएको, साँचो विश्वासी रहेछ भन्ने कुरा चाहिँ प्रमाणित गरेर देखाए। यूहन्नाको पुस्तक 13 अध्यायमा जाउँ त, प्रभुले त्यही भन्नुभयो। यूहन्ना 13 अध्यायमा पानी परिरहेछ, बसौँ सुनौँ, गफ गर्नुभन्दा होइन होइन भन्यो भने ठिक छ। यूहन्ना 13 अध्यायको 35 पद, 35 पद हेर्नुहोस् त, 34देखि पढौँ ल, सबैले पढौँ अनि पढौँ। प्रभु येशूले भन्नुभयो, पाउनुभयो, पढौँ 34 पद, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु अथवा भन्छु, तिमीहरूले एक अर्कालाई के गर? प्रेम गर। जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई के गर? प्रेम गर। 35 पद, आपसमा तिमीहरूको प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भने के गरेछन्? थाहा पाउनेछन्। कस्तो राम्रो कुरा है। यदि हामी क्रिस्चियन भन्छौँ, ख्रिस्टको भन्छौँ, तर हामीले एकअर्कालाई माया गर्दैनौँ भने हामी झुट रहेछौँ। साँचो विश्वासीहरूले चाहिँ के गर्छ? मुक्ति पाएको मान्छेले चाहिँ अर्को मुक्ति पाएको व्यक्तिलाई माया गर्छ, प्रेम गर्छ, वास्ता गर्छ। एन्टियोकमा भएको विश्वासीहरू कस्तो रहेछ नि त? साँच्चीकै मुक्ति पाएको विश्वासी रहेछ, साँचो विश्वासी रहेछ। कस्तो अचम्म होइन? कस्तो यो त अचम्मै छ तपाईँहरू, बुझ्नुहुन्छ? उहाँ एन्टियोक सिरिया है, एक दिन लाग्छ यरुसलेम आइपुग्न, एक दिन गाडीमा, गाडी कुरो गरे मान्छे है त, सिरियादेखि यरुसलेम आउन लगभग एक दिन लाग्छ गाडीमा, सुइया स्पिड गाडी आयो भने पनि। त्यत्रो टाढा भएको विश्वासीहरूले यो यहुदामा भएको विश्वासीहरूलाई के गरेको छन् त? सहायता पठाएको छन् कि। बाफ्रे, कस्तो अचम्म है। अब फेरि एन्टियोकमा भएको अन्य जातिहरू, फेरि यहुदामा भएको को हो? यहुदीहरू होइन। अब यिनीहरू कहिले पनि नमिल्ने कि फेरि यहुदी र अन्य जाति मिल्दै नमिल्ने। यहुदीले यति इन्कार गर्थ्यो कि अन्य जातिहरूलाई खाना पनि खान्थेन, बाटोमा आयो भने पल्सेर हिँड्थे अन्य जातिहरू, यहुदीहरू, बुझ्नुभयो? त्यस्तो घृणा गर्ने जातिलाई कसरी चाहिँ सहायता पठाउन सक्यो होला? ल भन्नुहोस् होइन। त्यस्तो नमिल्ने जातिलाई, नमिल्ने एउटा शत्रु जस्तो जातिलाई कसरी सहायता पठाउन सक्यो? सहयोग गर्छु भन्ने मन कहाँबाट आयो? ख्रिस्टको प्रेम, ख्रिस्टको प्रेम, त्यही हो ख्रिस्टको प्रेम है। त्यस कारणले तपाईँ र मेरो जीवन यस्तो छ, कसैले हामीलाई घृणा गर्छ होइन, हामी माया गर्छौँ। मैले भने धेरैजना छन् घृणा गर्ने मान्छेहरू होइन, तपाईँलाई घृणा गर्ने मान्छेहरू धेरै छन्, मलाई व्यक्तिगत रूपमा घृणा गर्ने मान्छेहरू धेरै छन्, तर म कहिले घृणा गर्दिनँ। लज्जा, किन घृणा गर्ने? भेट्यो भने बेठी कुरा बेठी भनिदिने हो, देखाइदिने हो होइन, किन घृणा गर्ने? कस्तो राम्रो अद्भुत कुरा होइन। अब यहाँ के भन्छ एउटा बाइबलको यो सत्य कुरा चाहिँ, यो यहुदी र यो अन्य जातिहरूको जो नमिल्ने कुरा छ, एउटा पर्खाल छ, त्यो चाहिँ यहाँ चाहिँ गर्ल्याम्मै ढल्यो। अब उनीहरू के भयो? एउटै परमेश्वरका सन्तान भयो, एउटै मण्डली भयो। त्यो बाधा दिने पर्खाल ढल्यो, सक्यो। अब त्यो चाहिँ एन्टियोकको मण्डलीले देखायो, एन्टियोकमा भएको क्रिस्चियनहरूले देखाइदियो। अब हामी अन्धकारमा छैनौँ, हामी ज्योतिमा छौँ होइन। त्यो बाधा दिने पर्खाल अब हटिसक्यो। हामी तपाईँलाई के गर्छौँ? प्रेम गर्छौँ र सहायता पठाउँछौँ भनेर उनीहरूले सहायता पठायो। त्यस कारणले उता यरुसलेम यहुदामा हुने विश्वासीहरूलाई चाहिँ, त्यो गरिब विश्वासीहरू छन् बिचरा, तिनीहरूलाई जे सक्छन् त्यो सहायता गरेका छन्। अनि त्यहाँ चाहिँ बर्नबास र यो साउलले चाहिँ पुर्याइदिन्छ त्यहाँ। त्यो प्रेम हो, प्रेम हो। त्यो विश्वासी चिन्ने चाहिँ यसले हो, प्रेमले नै चिन्ने विश्वासी। आज संसारभरि विशेष गरी नेपालमा चाहिँ क्रिस्चियनहरूलाई विशेष चिनेको चाहिँ यही प्रेम कारणले हो। योभन्दा अगाडि हाम्रो समाजमा एकले अर्कालाई प्रेम गर्ने थिएन, बरु घृणा गर्थ्यो है, एकदम नराम्रो गर्थ्यो बरु। तर जब क्रिस्चियनहरू छिरे नि त्यो समाजमा प्रेम भन्ने कुरा सिक्नु भयो, सहायता गर्ने भन्ने कुरा सिक्नु। अस्ति नै भर्खरसम्म के हुन्थ्यो भने बाइक कोही गइरहेछ, ड्याङ्ग्याङ्ग लड्यो भने त्यो मान्छे हाँसेर बरु हेरेर होइन जान्थ्यो, सुइँ जान्थ्यो। नेपालमा त्यस्तो थियो पहिला, सत्य कुरा भनेको होइन त। अनि कोही मान्छे चाहिँ बाइकमा यसो हिँडिरह्यो भने चाहिँ त्यसको त्यहाँ चाहिँ के होइन सलहरू बेरेको छ भने त्यो मान्छेलाई भन्दा भनिकन हिँड्थ्यो मान्छेहरू। तर अहिले बिस्तारै बिस्तारै मान्छेहरूले के गरेका छन्, सिकेका छन्। है, फलाना पक्नुस् पक्नुस् तपाईँको सल के भएको छ त्यहाँ बेरिँदैछ है, अनि लड्यो भने बरु आफ्नो बाइक लडेर भएन होइन, गएर उठाइहाल्छ। अस्ति एकजना के भन्छ तपाईँको त्यहाँ सुइँ आएको थियो होइन, ड्याममा लड्यो, अनि अर्को मान्छे आएको थियो बिचरा, अर्को मान्छेले चाहिँ आफ्नो बाइक भ्याट्ट फ्याँकेर दौडेर गएर बिचरा उठाइहाल्यो मान्छेलाई होइन। त्यो सहायता के त्यस्तो राम्रो, कस्तो राम्रो त्यो समाज, त्यो विवेक, त्यो विचार चाहिँ यहाँ चाहिँ विश्वासीहरू आएपछि सुरु भएको सबै कुरा हो। त्यस कारणले विश्वासीहरूले देखाउने नै उनीहरूलाई चिन्ने नै प्रेमले हो। अनि एन्टियोकको मण्डलीले यही देखायो। अब कति समय भयो? घडी त बन्द रहेछ, म त हेरेर हजुर हजुर हुन्छ। अब हाम्रो अध्ययन यहीँ राखौँ, टाइम अलिक बढी गइसकेको छ, तर बाँकी कुराहरू हामी अर्को हप्तामा सिक्नेछौँ।